नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। चौधरी ग्रुपका एकजना सदस्य पक्राउ परिसके पछाडि यो विषय निकै पेचिलो बनेको छ। चौधरी ग्रुपका अरुण चौधरी, विनोद चौधरीका सहोदर भाइ अरुण चौधरीले सरकारी जग्गा बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हडपेको भन्ने विषयले यतिखेर अनुसन्धानको विषय बन्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थन्काएको विषय सीआईबीले छानबिन गर्यो र यतिखेर उनी पक्राउ परेका छन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको यतिखेर प्रशंसा भएको छ। बल्ल सरकारले ठाउँमा ठिक पार्दैछ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्, किनकि भ्रष्टाचारले मुलुक थिलथिलो भएको छ र केही सीमित व्यक्ति पात्रले मुलुकमा रजाइ गरिरहेका छन् र उनीहरूको रसगत चलिरहेको छ र त्यो आम मान्छेलाई चित्त बुझिरहेको छैन र सरकारले त्यस्ता व्यक्ति पात्रलाई कानुनी दायरामा नल्याउँदाखेरि सरकारप्रति र पुराना दलप्रति पनि आम मानिसको निराशा छ नै। आज हामी यो विषयलाई प्रमुख प्राथमिकतामा राखेर छलफल गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार एक वर्ष पुरा भएको छ। गठबन्धनको सरकार कति पेचिलो ढङ्गले र कति सकसका साथ काम गर्दैछ भन्ने विषय पनि बहसको विषय बनेको छ, किनकि विनोद चौधरी कङ्ग्रेसका सांसद हुन् र उनकै सहोदर भाइ अरुण चौधरी पक्राउ परिसकेपछि कङ्ग्रेसमा पनि एक थरी मान्छेहरूले बार्गेनिङ भनेर त्यो खालको टिप्पणी दिइरहेका छन् सुनिल शर्माहरूले। यो विषय पनि यतिखेर छलफलको विषय बनेको छ। यी बीचमा फेरि पुष्पकमल दाहाल प्रचण्ड लगत्तै अब प्रधानमन्त्रीको लागि माधव नेपाललाई तयार गर्नुपर्छ भनेर फेरि काङ्ग्रेस नेताले बोल्न थालेका छन्। कतै सरकार गठबन्धन कि फेरबदल भन्ने खालका प्रश्नहरू पनि उठेका छन् भने माओवादीभित्रको अन्तर राजनीतिक कलह पनि सुदूरपश्चिमदेखि कोशी प्रदेशसम्ममा देखिएको छ र माओवादीको यो अन्तर्कलह राजनीतिले माओवादीलाई कति क्षति पुग्छ त्यसको हिसाब किताब माओवादीले गरेको छ कि छैन, किनकि मिसन 84 भनेर एक थरी मान्छेहरू 84मा धेरै दललाई सक्ने भनेर त्यो खालको प्रतिक्रिया दिएर पनि सडकमा उत्रिएका छन् र पूर्व राजा ज्ञानेन्द्र शाहले पनि व्यवस्था बदल्न सक्ने खालका सङ्केत दिएर सार्वजनिक रूपमै भाषण गर्न थालेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री महेश्वर जङ गहतराज अथक। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
आराम छ हजुर।
अब विनोद चौधरीका भाइ अरुण चौधरी बाँसबारी छाला जुत्ता कारखाना बहुदल आउनुभन्दा अगाडि पञ्चायतकालमा नै सुरुवात गरेको गणतन्त्रको सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले हतकडी लगायो। आँट गरेको हो यो पुष्पकमल दाहाल प्रचण्डले यो आँट गरेको हो कि एक थरी मान्छेले बार्गेनिङ गरेको हो कि अथवा एक थरी मान्छेले चाहिँ यो देखावटी हो भनिरहेछन्? साँच्चै नै सरकार एक्सनमा उत्रिएको हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रसङ्गमा प्रवेश गर्छु।
सरकार साँच्चीकै एक्सनमा उभिएको खडा भएको छ, किनकि सरकारले सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले सुशासन, सामाजिक न्याय र समृद्धिलाई आफ्नो प्रस्थान बिन्दु बनाउनु भएको छ। सुशासनको लागि वर्षौंदेखि देशमा जुन घोटालाको प्रक्रिया, भ्रष्टाचारको प्रक्रिया, राज्यको सम्पत्तिको दुरुपयोगको प्रक्रिया वर्षौं चल्दै आएको छ र त्यो प्रक्रिया जनस्तरबाट यो यो भएको छ भने जनताले पटक पटक प्रश्न उठाइरहेको छ। आजदेखि होइन, धेरै पहिलेदेखि जनताले प्रश्न उठाइरहेको छ। त्यसै तर राज्यको ठुला शक्तिहरूको वरिपरि रहेर राज्यलाई दोहन गर्नेहरू शक्ति केन्द्रको आँटमा संरक्षित हुँदै गरे। त्यो राजादेखि लिएर पछिल्लो अवस्थामा राजनीतिक दलहरूसम्मको ओत लिएर बसेका मानिसहरू जसले राज्यको सम्पत्ति दोहन गरिरहेका छन्। अहिले जनताको चाहना, अपेक्षा र जनभावना अनुसार र मुलुकको समृद्धि र सुशासनलाई कायम गर्नको लागि सुशासनको वातावरण आवश्यक छ मुलुकलाई अगाडि बढाउनको लागि, समृद्धिको लागि। त्यसैले सरकारले मुलुकको समृद्धितिर मुलुकलाई प्रवेश गराउन खोजेको छ।
अबको बहस
प्रचण्ड नेतृत्वको सरकारले मुलुकलाई समृद्धितर्फ
समृद्धितिर डोर्याउन खोजेको छ।
लान खोज्दैछ।
अहिले मात्रै तपाईँले हेर्नुहुन्छ भने सरकारले मुलुकलाई आर्थिक समृद्धिको दिशातिर लिनको लागि विगतदेखि बन्द भएका उद्योगहरू रोक्न, उद्योगहरू सञ्चालन गर्ने छलफल गरिराख्दाखेरि बाँसबारी छाला जुत्ता पनि सञ्चालन गर्ने भन्ने प्रश्न अगाडि आउने भयो र त्यहाँ आउँदाखेरि त त्यहाँको त जग्गा छैन, कसैले खाइसक्यो भन्ने कुरा
कि हस्पिटल छ कि विनोद चौधरीको अथवा अरुण चौधरीको स्कुल छ, विद्यालय छ।
हो, कसैले लिइसक्यो, त्यो लिइसके भनिसकेपछि अब त्यो त आयो नि, त्यसलाई सरकारले सिआइबीले अनुसन्धान गर्यो।
अनि
अहिले अनुसन्धानको प्रक्रिया हो। अनुसन्धानमा नेपालको ठुलै व्यवसायी घरानाको अरुण चौधरीजी गिरफ्तार हुनुभएको छ। सरकारको एउटा सोच छ, एउटा सम्माननीय प्रधानमन्त्री प्रचण्डले भनिराख्नु भएको छ, दोषीहरू कोही पनि उन्मुक्ति नपाउन् र निर्दोषहरू कोही नपरोन्।
तर प्रधानमन्त्रीले सिधै शक्तिशाली माथि नै हात हाल्नु भएको छ।
त्यसैले अहिले
ठेक्न सक्नुहुन्छ प्रधानमन्त्रीले?
होइन यो शक्ति, त्यसैले एउटा कुरा के बुझौँ भने शक्तिको आँटमा जसले गलत धन्दा गरिरहेको छ, शक्तिको आँटमा बोलवाला भएर हात हाल्नुपर्ने त्यहीँ छ, किनकि जिउँदा बाघका जुङ्गा निकाल्ने आँट अहिले सम्माननीय प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ।
प्रचण्डले ठेक्न सक्छन्?
तर यो जनतामा विश्वास गरेर यो अहिले मलाई यो कुराको सन्दर्भमा नेपालका राजनीतिक पार्टीसँग हाम्रो धेरै विश्वास छैन, हाम्रा गठबन्धनमै भएकाहरूसँग पनि धेरै हाम्रो विश्वास छैन, तर जनताप्रति विश्वास छ सम्माननीय प्रधानमन्त्रीजीको।
नेपालका राजनीतिक पार्टीसँग गठबन्धनभित्र पनि विश्वास छैन।
तपाईँले हेर्नुहोस् कि यो पार्ट तपाईँलाई
कोशीमा हराइदिइहाले नि, कोशीमा राष्ट्रिय सभाको निर्वाचनमा माओवादीलाई हराइदिए।
त्यसैले त्यो छैन। त्यसैले मुलुकमा सुशासन कायम गर्नको लागि र पुराना दलहरूले र अझ शीर्षस्थ नेता, सिनियर नेताहरू, नेपालको राजनीतिमा सबभन्दा योगदान गरेका नेताहरूले अहिले कुनै बिना हिचकिचाट प्रचण्डको कदमलाई, प्रचण्ड सरकारको कदमलाई सलोट गर्नुपर्छ र सम्मान गर्नुपर्छ र साथ दिनुपर्छ, किनकि अहिले उहाँहरूको सफलता पनि त्यसमा छ। मेरो त भन्छु पुराना नेताहरू त नेपालमा योगदान गरेका, तर अहिले केही नयाँ आएका आउरे बाउरेहरूले उनीहरूलाई जसरी आरोप प्रत्यारोप लगाएर उहाँहरूलाई स्पष्टीकरणै दिन गाह्रो भइरहेछ नि,
पुराना दलका पुराना नेतालाई आम मानिसका बिचमा फेस गर्न गाह्रो भइरहेछ।
नेताहरू फेस गर्न गाह्रो भइरहेछ। त्यसको लागि पनि प्रचण्डलाई अहिले साथ दिएर मुलुकमा भएको यो व्यथितिलाई अन्त्य गर्ने, सुशासनको वातावरण कायम गर्ने र मुलुकलाई एउटा आर्थिक समृद्धिको दिशामा लिने, जसबाट नेपाली जनताले एउटा सपना देख्न सकुन्, नेपाली जनताले आशा गर्न सकुन् र भरोसा गर्न सकुन्। गरेर आएकाहरूप्रति नै अविश्वास पैदा भएको छ नि। त्यसले यो कुराको सन्दर्भबाट हेर्दाखेरि अहिले सरकारले जहाँ हात हालिरहेको छ, फेरि जब अनुसन्धानको प्रक्रिया हुन्छ त्यो बेला ठुला र साना भन्ने हुँदैन।
प्रचण्डले सामान्य हो भने त ठुला व्यापारीहरूले के भने भन्दाखेरि पहिला अनुसन्धान गर्नु पर्थ्यो अनि अनुसन्धानबाट पुष्टि भएपछि मात्रै समात्नु पर्थ्यो अरे।
नेपालमा पछिल्लो अवस्थामा तपाईँले त्यसै
अब अरू व्यक्तिहरूलाई चाहिँ पहिला समातेर अनुसन्धान गर्छ प्रहरीले, अनि विनोद चौधरीका परिवारलाई चाहिँ पहिला अनुसन्धान गरेर पुष्टि भइसकेपछि मात्रै समातेर हत्केला लगाउनु पर्छ अरे।
यो कस्तो हो भने त्यसो हुँदैन, किनकि उहाँ त अहिले दोषी भन्ने छैन नि, अहिले अभियुक्त भयो।
यो छ अभियुक्त हो, अनुसन्धानको घेरामा हुनुहुन्छ।
उहाँलाई तपाईँले सरकारले थप अनुसन्धान गर्दै जाँदाखेरि दोषी हुनुभयो, दोषी हुनु भएन, निर्दोष हुनुभयो, उहाँ अहिले हिरासतमा हुनुहुन्छ, त्यहीँबाट छुट्नुहुन्छ।
हिरासतमा पनि हस्पिटलमा हुनुहुन्छ।
अब त्यो त अहिले जो भिआइपी जेल भन्ने छ नि, अहिले भिआइपी जेलको रूपमा हस्पिटललाई जसरी विकास गर्नु खोजिएको छ, यही त्रुटि भइरहेछ।
हस्पिटल हो कि भिआइपी जेल?
त्यसैले मतलब यो स्थिति के छ भन्दाखेरि उहाँ निरपराध हुनुहुनेछ, उहाँको कतै संलग्नता रहेनछ, उहाँ त्यहीँबाट सफाइ पाएर जानुहुन्छ र त्यो मतलब त्यो सकारात्मक पार्ट हुन्छ। अर्को एक पार्टबाट हेर्दाखेरि त्यो त सुन्दै सिङ्गो चौधरी ग्रुपको लागि, नेपालको ठुलो एक नम्बरको आर्थिक घरानाको लागि ठुलो एउटा व्यापारिक घरानाको लागि ठुलो एउटा राम्रो सफलता हो नि।
तर व्यापारी संस्था यो मुलुकको
यदि उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँ अदालतको कटघरासम्म जानुहुन्छ।
अदालतको कटघरामा
अनुसन्धान गर्ने प्रक्रिया चौधरी ग्रुपलाई ठिक भएन। चौधरी ग्रुपलाई अनुसन्धान कसरी गर्नु पर्थ्यो भने अब एकजना पूर्व प्रहरी प्रमुखले भन्नुभएको छ, अब हतकडी पनि एक थरी मान्छेको लागि सुन र चाँदीको बनाउनु पर्यो, किनकि सम्मान गर्नुपर्ने छ नि त। अनि एक थरी मान्छेलाई जेलसम्म पनि रातो कार्पेट बिछ्याउनु पर्यो, किनकि सम्मान गर्नु परेको छ। अनि एक थरी मान्छेहरूलाई चाहिँ अब कि हस्पिटल र कि छुट्टै जेल बनाउनु परेको छ, उनीहरूलाई किन सम्मान चाहिएको छ। तपाईँ हामीलाई चाहिँ सिधै लगेर चिसो छिडीमा गाड्नु परेको छ। यस्तो हुन्छ दुई थरी कानुन मुलुकमा।
हो, त्यसैले अहिले त्यही हुँदैन, त्यही कानुन दुई थरी नहोस्। अपराधी भनेको अपराधी नै हो, त्यो सुकिलो मुकिलो होस् या झुत्रे झाम्रे होस्, अपराध कर्म गर्ने भनेको त्यो एउटै हो कि अपराध। त्यसै यस अर्थमा हेर्दाखेरि अहिले त अपराधको कुरा मात्रै हो, कुनै घरानाको कुरा चलिरहेको छैन।
अपराधी अपराधी नै हो।
अपराधी भनेको अपराधी नै हुन्छ, गलत काम गर्ने भनेको गलत काम नै हो त्यो। त्यसैले यस अर्थमा हेर्दाखेरि हो उहाँ देशको उपराध जस्तै उहाँ पनि जस्तै हो।
टोपबहादुर रायमाझी पनि अपराधी भए, कृष्णबहादुर महरा पनि अपराधी भए, बालकृष्ण खाँड पनि यतिखेर अनुसन्धानमै छन्।
नेपालमा यो कुरा बुझ्नुपर्छ कि नेपालमा गलत गर्ने ठुलाले छुट पाउँदैनन् भन्ने एउटा सन्देश देशको सभामुखको पद बर्खास्त भएबाट अनुभूत गर्नु पर्यो नि।
टोपबहादुर रायमाझी र बालकृष्ण खाँडबाट पनि
देशका उप प्रधानमन्त्री, देशको तत्कालीन निवर्तमान गृहमन्त्रीहरू हिरासत हुँदै अदालतसम्म पुगेको, कारागारसम्म पुगेको कुरा पनि त हेर्नु पर्यो। त्यसैले सम्पत्तिको आँटमा, पैसाको आँटमा जे पनि गर्न मिल्छ, शक्तिको आँटमा जे पनि गर्न मिल्छ भन्ने क्वेसन आज गम्भीर ढङ्गले उठिरहेको छ। त्यसैले अहिले म त भन्छु विनोद चौधरी अथवा चौधरी ग्रुपको लागि, अरुण चौधरी जो बन्नु भएको छ उहाँको लागि, उहाँको ग्रुपको लागि नै यो एउटा राम्रो सकारात्मक पाठ हुनसक्छ। सफाइ पाउनुभयो भने, गल्ती गर्नुभएको रहन्छ भने पाउनुहुन्छ नि। तर अर्को कुरा, राष्ट्र गल्ती गर्नुभएको रहेछ भने यो देशको लागि आगामी दिनमा कसैले पनि शक्तिको आँटमा हामीले गलत गर्नु हुँदैन भन्ने कुराको एउटा राम्रो शिक्षा,
यदि गल्ती गरेको होइन रहेछन्, तर गल्ती गरेको रहेछ भने राम्रो सबक, राम्रो सन्देश जान चाहन्छ, तर
राम्रो सबक सन्देश जान सक्छ। त्यसैले योलाई राष्ट्रले सकारात्मक ढङ्गले सबै लिनुपर्छ। यहाँ अहिले केही व्यापारी साथीहरूले ओ व्यापार बन्द, व्यापार सायमाथि यसो भयो, यो व्यापारीमाथि कुनै प्रतिशोधको कुरै होइन, यो कुनै हुँदै होइन।
बन्द गरिदिन्छु भनिरहेछन्, सरकारलाई प्रतिकार गर्छु, सडकमा आउँछु भन्दैछन् एक थरी मान्छेहरूले, एक थरी व्यापारीहरूले।
यो त बिल्कुल गलत उहाँले गर्दै हुन्छ। उहाँले यस्तो खालको आफूसँग पैसा छ भन्दैमा देशको राष्ट्रिय मतलब सम्पूर्ण ढुकुटीहरू आफूले कब्जा गरेका छन् भन्दैमा, राज्यको आर्थिक स्रोत कब्जा गरेका छन् भन्दैमा जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, यो त अनुसन्धान हो नि।
प्रधानमन्त्रीलाई तलमाथि गरिदिन्छु भनिरहेछन्, प्रधानमन्त्री हटाउन सक्ने खालको सङ्केत गरिरहेछन् उनीहरूले।
त्यसैले प्रधानमन्त्रीलाई तहमाथि त अहिले त्यो गर्ने सङ्केत उनीहरूले दिने यो धम्कीको बाट प्रचण्ड सरकारले कहीँ पनि खुट्टा हल्लाउनु हुँदैन। म त भन्छु प्रचण्ड सरकारको अगाडि जनता छ, जनता छ, जनता छ, करोडौँ युवाहरू छन् जसले आज मुलुकमा व्यथिति भयो भनेर एउटा निराशाका साथ कैयौँ युवाहरू बाहिरिरहेको, विदेश छिरहेका छन्।
लत्रिन्छ कि प्रचण्ड सरकार, प्रचण्ड नारायण काजी लत्रिन्छन् कि? हो,
देशभित्र भएकाहरूले पनि नकारात्मकता मात्रै बोकेर हिँडिरहेको अवस्था छ, त्यस निराशा मात्रै बोकेर बसिरहेको अवस्था छ।
निराशाभन्दा केही देखिँदैन।
त्यसलाई पनि सकारात्मक सन्देश दिनको लागि त्यो युवाहरूले साथ दिनु पर्यो नि। यो कदमलाई त, यो कदमलाई सबैले साथ दिनु पर्यो। तर सवाल के होइन भने यो कुनै चौधरी ग्रुपमाथि प्रतिशोध होइन, पूर्वाग्रह होइन, यो अनुसन्धान हो।
प्रतिशोध चाहिँ होइन, प्रतिशोध चाहिँ होइन। तर विनोद चौधरीले हाम्रो परिवारमाथि प्रचण्ड सरकारले प्रतिशोध साध्यो भनिरहेछन्।
बिल्कुल गलत। उहाँहरूले त्यो भन्ने नै होइन। उहाँहरूले त अझ यो राम्रो हामीलाई सफाइ हुने राम्रो अवसर प्राप्त भयो भनेर स्वागत गर्नुपर्छ चौधरी ग्रुपले। म त भन्छु चौधरी ग्रुपले र नेपालका ठुला सबै व्यवसाय घरानाहरूले, अझ त्यसमा पनि अहिले पछिल्लो अवस्थामा तपाईँहरूलाई देख्नु भएको छैन, नेपालको मारवाडी समुदायप्रति जो नेपाली नै हुन् त्यो मारवाडी समुदायप्रति केही मानिसहरू जस्तै दुर्गा प्रसाई लगायतका केही मानिसहरूले जुन भएभरका अफवाहहरू हुन् या सत्यमा आधारित छन् या तथ्यमा आधारित छन् या अफवाह हुन् फैलाइरहेको अवस्थामा
दुर्गा प्रसाईले दुर्गा प्रसाईले त सत्यमा आधारित भयो देख्यौ भन्दैछन्।
हो। त्यसैले त्यो स्थितिको बीचबाट म त भन्छु त्यो अफवाह हुनसक्छ, सत्यमा आधारित हुनसक्छ, तथ्यमा आधारित हुनसक्छ या मतलब अफवाह हुनसक्छ, पूर्वाग्रह र प्रतिशोध हुनसक्छ।
अहिले जे उठिरहेको छ नि, यो नेपालको मारवाडी समुदाय जो व्यावसायिक घराना समुदाय हो, त्यो समुदायको पनि सफाई प्राप्त गर्ने महत्त्वपूर्ण अवसर हो यो। त्यो अवसरको रूपमा उहाँले लानुपर्छ। कहाँ बन्द गर्छौँ, हडताल गर्छौँ, दुनियाँ गर्छौँ भनेर देशलाई बर्बादी गराउँछु भन्ने अर्को एकता अर्को ढङ्गले बर्बादी गराएको आरोप उहाँलाई छ।
हो, सम्पूर्ण ढुकुटी।
राज्यको सम्पत्ति, देशको सम्पत्ति, शक्ति र को आडमा, पैसाको आडमा, व्यावसायिक चेतनाको आडमा देशको सम्पूर्ण अर्थतन्त्र कब्जा गर्यो भन्ने आरोप छ। अनि त्यसपछि फेरि उहाँहरूले बन्द हडताल गर्छु भनेर यो बर्बादी सोध्नुहुन्छ उहाँहरूले, त्यो सोध्नु हुँदैन म त भन्छु।
निजी क्षेत्रका संस्थाहरूले भनिसके कि अब पचासौँ हजार मजदुरहरूलाई सडकमा लिएर आउँछौँ। अझ विनोद चौधरीले भने 25,000 त मैले काम दिएको छु, तिमीहरूले दिएका छौ काम भनेर त्यो खालको सिधा प्रश्न उठान गरेका छन्। सरकारमाथि आगो उकालेका छन्।
फेरि एउटा कुरा म तपाईँलाई यही कार्यक्रमबाट भनौँ,
25,000 रोजगारी मैले दिएको छु, प्रचण्ड सरकारले दिएको छ भनेर आगो उकाल्दै थिए हिजो विनोद चौधरी।
त्यसले एउटा कुरा के बुझौँ भने 25,000 मजदुरहरूले विनोद चौधरी अथवा चौधरी ग्रुपले यो खालको धन्दा गरिरहेको छ भन्ने बुझे भने के होला नि? फेरि यो चौधरी ग्रुपले हेक्का राखेको छ कि छैन? शक्ति र सत्ताको आडमा यो खालको धन्दा नेपालका व्यावसायिक घरानाहरूले गरिरहेका छन् भनेर मजदुरहरूले साँच्चीकै बुझ्दा के हुन्छ नि? म यो कुरा पनि भन्न चाहन्छु, यो देशमा राणाहरूले जेजते गरिरहेका छन्, यो देशमा पञ्चायतकाहरूले जेजती गरे र यो देशमा 240 वर्षको राजतन्त्रले जेजती गर्यो भनेर जनताले बुझ्दाखेरि उनीहरूको हालत के भयो? त्यसैले हामीले नेगेटिभ तरिकाले सोच्ने होइन, म त भन्छु नेगेटिभ तरिकाले सोच्ने होइन, सकारात्मक तरिकाले सोच्ने हो।
उनले यति अझै थपेका छन् कि मेरो सबै सम्पत्ति पोको पारेर म विदेश पलायन पनि हुन सक्छु भन्दैछन्। राज्यले छुट दिन्छ मुलुकको सम्पत्ति बाहिर लान?
दिँदैन, हाम्रो संविधान कानुनले दिँदैन, किनकि संविधान कानुनभन्दा अहिले प्रचण्ड सरकारले गरिरहेको काम के हो त भन्दाखेरि उहाँले आफै पनि भन्नुभएको छ, संसदको रोस्टममा उभिएर नेपाली जनताको सार्वभौम सत्ता सम्पूर्ण संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीले आफै भन्नुभयो, मैले पनि गल्ती गरेको छु भने म सजायको लागि तयार छु, तर यो देशको संविधान ऐन कानुनभन्दा कोही पनि माथि छैन भन्ने कुरा एकचोटि म स्थापित गर्न चाहन्छु।
अनि तर यो भन्दाखेरि के भने मान्छेहरूले सुनिल शर्मा र दुर्गा प्रसाईले पुष्पकमल दाहाल प्रचण्डको छोरी गङ्गा दाहालको पनि छानबिन हुनुपर्छ भनेर माग गरिरहेछन्। ल भन्नुहोस् त।
त्यो त छानबिन गरे भइहाल्यो त, भुनी छानबिन त भइहाल्छ, हरेकको छानबिनै हुन्छ, अहिले त सबैको छानबिन भइरहेछ। तपाईँले एउटा कुरा भन्नुहोस्, यो देशमा 47 सालदेखि यतातिर, त्योभन्दा पहिलेको धेरै हेक्का राखिया छैन, 47 साल यता, किन जनताको इस्यु हिजो जनता थिएन प्रजा थियो, राजा थियो र प्रजा थियो, राजाको इस्यु प्रजाले उठाउन सक्दैनथे।
सबैको छानबिन भइरहेछ। ओ ओ
47 साल यता आएपछि हामी क्रमशः जनता भएका छौँ। अब त्यो जनताको इस्यु र जनताको एजेन्डाको प्रतिनिधित्व गरेका राजनीतिक दलहरू, नेपालका शासन सत्तामा बसेकाहरू, त्यो सबैको त्यो राजनीतिक दलहरू हुन्।
सबैको छानबिन गर्ने सूची तयार भएको छ।
त्यो तपाईँले हेर्नुहोस्, तपाईँले ब्युरोक्र्याट होस्, न्यायपालिका होस्, यी अझ बिचौलिएहरू, व्यापारीहरू, यी सबैको सम्पत्तिको छानबिन गर्नुपर्ने आवश्यकता छ।
दल, न्यायपालिका, कर्मचारी संयन्त्र, बिचौलिया व्यापारी, बालोटाले सूची तयार गर्नुपर्छ। अब
त्यो आवश्यकता छ। यो सूची जनस्तरबाट पनि तयार गरौँ र राज्यले पनि तयार गरोस्, यो आवश्यकता छ, यो आवश्यकता छ।
बालुवाटारले पनि तयार गरोस्, सिंहदरबारले पनि तयार गरोस्।
मैले देखिरहेको छु नेपालको हिजो भन्दैछन् जनताले, चप्पल लाएर आएका नेताहरू आज घर घरेरीका धनी छन्, सम्पत्तिका धनी भए।
प्रचण्ड नेतृत्वको सरकारले गर्छ।
आज जनताले भनिरहेका छन्, एउटा लोकसेवा पास गरेको उपसचिव आज काठमाडौँमा घर नभएको कोही पनि छैन।
अर्बौं पैसा थुपारेका छन्।
तपाईँले प्रहरीको इन्सपेक्टर काठमाडौँमा घर नभएको सायद कमै होला, बिरलै होला, प्राय भेटिँदैन
प्राय भेटिँदैन, प्राय भेटिँदैन। प्राय घरै भएका भेटिन्छन्, नभएका भेटिँदैनन्।
है। यो किन भइरहेछ यो, होइन? यो सबैको जनताले भनिरहेका छन् कि यो सबैको छानबिन गरियोस्।
तर संरक्षक चाहिँ नेता भन्छन् नि, यो सबै पुलिसको कर्मचारीको, यो पुलिसको कर्मचारीको न्यायालयको सबैको संरक्षक र स्रोत भनेको चाहिँ दलका नेता भन्छन् फेरि मान्छेले,
यहाँ त कतै कतै के भइरहेछ भने हाम्रो पोलिटिक्स यो त कतै न कतै सत्य छ नि। यो म तपाईँलाई भन्छु, किन भन्छु भने अब नेपालको सबै संवैधानिक निकायहरू दलका भातृ सङ्गठन जस्तै भए।
छ होइन?
तपाईँले कर्मचारी तन्त्रमा हेर्नुहुन्छ भने जहाँ युनियन बनाइएको छ नि, त्यहाँ राजनीतिक पार्टी छ क्या, त्यहाँ त्यो पार्टी त्यहाँ सिंहदरबारभित्र त राज्य सञ्चालन गर्ने एउटा यस्तो टिम हुनुपर्थ्यो जो गएपछि जनताले आशा भरोसा र विश्वास गर्नुपर्ने हुन्थ्यो नि।
हो, कङ्ग्रेस निकट, एमाले निकट, माओवादी निकट।
सिंहदरबारमा एउटा गाउँको मानिस आयो भने उसले तलदेखि माथिसम्म त्यो घुम्ने कुर्सीमा बसेको मान्छेलाई हेर्नुपर्छ, यो काङ्ग्रेस होला कि एमाले होला कि माओवादी होला कि या अरू कुनै होला कि भनेर हेर्नुपर्ने अवस्था पैदा किन गराइयो? हिजो ट्रेड युनियनहरू आवश्यक थिए, किनकि हामी एउटा अधिकार प्राप्तिको आन्दोलन, अब यी केही पनि आवश्यक छैन।
आज
नेपालमा सबैभन्दा पहिले सरकारले एउटा काम पनि गर्दै गर्नुपर्छ, भ्रष्टाचारलाई तह लाउनको लागि,
भ्रष्टाचारलाई तह लगाउनका लागि के गर्नुपर्छ?
तह लगाउनको लागि नेपालमा रहेका जुन युनियनहरू, कर्मचारीको सङ्गठन छ नि, संस्थाहरू छ नि, सबै खारेज गरिदिनुपर्छ, दलहरू सबै मिलेर। यो जरुरी नै छैन, किनकि यसलाई संरक्षण गर्ने पोलिटिकल कभर विभिन्न तरिकाले लाग्ने गरेका छ नि, यो समेत पनि अन्त्य गरेर जानुपर्छ।
अस्ति भिजिट भिसाको विषयमा त्यति ठुलो पुलिस र कर्मचारीको हात हालाल भयो। कर्मचारीका साथीहरूले के भने भने अब यो सरकार ढल्छ, त्यो पुलिसलाई कारवाही गरिएन भने भनेर धम्की दिए। यही कुर्सीमा आएर कर्मचारीहरूको त्यस्तो हिम्मत छ, सरकार ढालिदिने हिम्मत छ कर्मचारीसँग।
यो मुलुकको बर्बादी भनेको यहीँबाट सुरु भएको छ।
अनि
तपाईँले हेर्नु, जसले आफूलाई थायी सरकार भन्छ नि, त्यो थायी सरकार त यस्तो भयो, उसले केही गर्नु पर्दैन। 57 वर्षसम्म उसको तलब, उसले काम गरोस् नगरोस् आयो, 57 वर्षसम्म आयो, उसले केही पनि गर्नु परेन।
तलब आयो, काम गरोस् या नगरोस् तलब आयो, राज्यको सेवा गर्यो कि गरेन?
उसलाई पोलिटिकल लिडरसिपले उसलाई के परेको छ भने मलाई गरेपछि एक ठाउँबाट अर्को ठाउँ सरुवा त गर्ने भन्ने छ नि। आज मुलुकको दुर्दशाको एउटा महत्त्वपूर्ण हिस्सा त्यो भइरहेको छ। मैले त भन्ने गरेको छु विभिन्न ठाउँहरूमा, जबसम्म नेपालमा लोकसेवाबाट कर्मचारी नियुक्त गर्ने प्रक्रिया भइरहेको छ नि, तबसम्म मुलुकले जति काँचुली फेर्नुपर्ने हो त्यो काँचुली फेर्न सक्ने अवस्था छैन।
तबसम्म के गर्नु पर्यो त? लु भन्नुहोस् त।
तपाईँले यहीँ हेर्नुहुन्छ नि, एउटा विशिष्ट श्रेणीको कुलमानले सबै रिस्की मोलेर काम गर्न सक्छ, एउटा त्यही विशिष्ट श्रेणीको सचिवले कामै गर्दैन, किनकि उसको त 57 वर्षसम्म ढुक्क छ नि, 57 वर्षको उमेरसम्म उसको ढुक्क छ नि।
हो, एउटा व्यक्तिले चाह्यो भने यदि तलमाथि भएन भने
तर कुलमानलाई के छ भने मैले 4 वर्षमा मैले एउटा पर्फर्मेन्स देखाउनु पर्छ भन्ने उसले कमिटमेन्ट गरेको छ नि। त्यसैले तपाईँले हेर्नुहोस्, अहिले अब यो धेरै पुरानोबाट चल्ने, यिनी राज्यको पुरानो संयन्त्रबाट चल्ने अवस्था पनि छैन, किनकि लेटेस्ट अपडेट भइसक्यो, धेरै चिज आइसक्यो नि।
भनेपछि अब कर्मचारी करारमा राख्नुपर्छ।
बिल्कुल योग्य आउँछ, उसले प्रवेश राम्रो पर्फर्मेन्स देखाउँछ, काम गर्छ, होइन भने जान्छ, भोलिपल्ट बिदा हुन्छ।
अब
आज यो स्थिति समेत नहुँदाखेरि यो सुशासनको पक्ष यहाँ पनि छ। त्यसैले प्रधानमन्त्रीले एउटा थाल्नु, प्रधानमन्त्रीले एउटा यो बिचमा एउटा काम गर्नुभयो नि, तपाईँहरूले देख्नुभयो सिंहदरबारभित्र खास गरी प्रधानमन्त्री कार्यालयमा रहेका 68 जना कर्मचारीलाई हटाउनु भयो।
आज त्यही त प्रधानमन्त्रीले बौद्धिक व्यक्तिहरू पलायन हुन थालिसके। ल ल भन्नु त।
खास यहाँ सिंहदरबारभित्र किन कुना कुनामा लुकेर बसेका हुन्छन् के कर्मचारी, उनीको काम के हुन्छ, यिनी यिनी विभिन्न धन्दामा लागेका हुन्छन्, उनीहरू सेयर मार्केट खेलेर बसेका हुन्छन्, यिनी बाहिर तल बाहिरको बाहिर पठाउने यो लाइन मिलाएर बसेका हुन्छन्।
कर्मचारी खेलेर बसेका हुन्छन्, सेयर कति तलमाथि भयो भने हेरेर बसेका हुन्छन्।
यिनीहरू के गर्छन् भने यो घरानाहरूलाई पोलिटिकल लिडरसँग र प्रशासनसँग जोड्ने काममा बसेका हुन्छन्, घरानाहरूलाई यो नेता यो बिचौलियाहरूलाई जोड्न बसेका हुन्छन् र उनीहरू आफ्ना छोराछोरी पढाउन बसेका हुन्छन् र उनीहरू काठमाडौँमा लोकसेवाको तयारी गर्न बसेका हुन्छन्।
नेता र व्यापारी, बिचौलिया व्यापारी,
तिनी कति रहेछन् त भन्दाखेरि बालुवा के अरे उसभित्र मात्रै प्रधानमन्त्री कार्यालयभित्र मात्र 68 जना रहेछ। अस्ति 68 जनालाई ल तपाईँहरू आफ्नो फिल्ड बाहिर काम गर्न जानुहोस् भन्ने हो।
यस्ता खालका बेकामे कर्मचारी
बेकामे कर्मचारी लुकेर यस्तो धन्दा गर्ने।
कुना काप्चामा धन्दा गरेर बसेका।
त्यहाँदेखि सवाल के छ भने यो त सुशासनको पाठ यही हो नि। नेपालमा यो कोणबाट हेर्दाखेरि एउटा सुशासनको प्रक्रियाको हिसाबले हेर्दा धेरै कुराहरूमा हामीले पुनर्विचार गर्नुपर्ने, हेरचाह गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने होल पार्टमा छ। यो पनि आधार छ।
यो प्रचण्डको यो भ्रष्टाचार विरोधीको पछिल्लो एक्सनलाई चाहिँ एक थरी मान्छेले बार्गेनिङ बनिरहेछ।
के को बार्गेनिङ? विनोद के अरे मतलब चौधरी ग्रुपसँग के को बार्गेनिङ गर्नु छ भने, चौधरी ग्रुपसँग कुनै के को बार्गेनिङ गर्नु छ?
चौधरी ग्रुपसँग बार्गेनिङ।
प्रचण्ड सरकारले केहीको बार्गेनिङ गर्नु छ? केहीको बार्गेनिङै गर्नु छैन। चौधरी ग्रुपले कर राज्यलाई तिर्नु छ, तिरिराखेको छ, कुनै बार्गेनिङ छैन। चौधरी ग्रुपले तिरेको भन्ने आएको छ। अस्ति भर्खरले मात्रै पनि यति अरब रुपियाँ चौधरी ग्रुपले यो वर्ष कर तिर्यो भनेको छ। भयो, म तपाईँलाई भनौँ, तपाईँलाई म एउटा कुरा
तर अध्यक्ष, यो देशको सबभन्दा ठुलो घराना, विश्वभरि नाम कमाएको घराना कर तिर्नेमा चाहिँ कहिले पनि एक नम्बरमा पर्दैन। मान्छेहरू अचकित परेका छन्।
यो छ हेर्नुहोस्, यो यसको जवाब उहाँहरूले दिनुपर्छ, यसको जवाब म दिन सक्दिनँ, किनकि यो बाहिर क्वेसन उठिरहेको छ।
यो चाहिँ के हो? तपाईँ पनि राज्य संयन्त्रमा बसेको हो। यो अनुसन्धानको विषय होइन यो।
अघिल्लो पटक पटक फोटा राखेको हुन्छ, फलानाले यति दियो भन्ने हुन्छ, अथवा मतलब अर्को पार्टमा उहाँहरूप्रति कुनै आग्रहपूर्ण तरिकाले पनि बुझ्दै छैन। उहाँहरूले मुलुकको आर्थिक समृद्धिको लागि गरिरहेको योगदानलाई हामीले मिनिमाइज पनि गर्नु हुँदैन। तर सवाल के छ भने यो कुरा त उठिरहेछ जनस्तरबाट, कुनै विपद परेको बेला पनि उहाँहरूको कन्ट्रिब्युसन भएन, विभिन्न खालका राष्ट्रिय विपद र सङ्कटको बेला पनि उहाँहरूको कन्ट्रिब्युसन भएको देखिँदैन, सामाजिक अन्य कार्यक्रममा पनि उहाँहरूको त्यो खालको कन्ट्रिब्युसन भएन भन्ने क्वेसन जनस्तरबाट उठेका छन्।
हो, एक नम्बरको मुलुकको व्यापारी कहिले पनि कर तिर्नेमा एक नम्बरमा पर्दैन।
यसको यो कुरा उठेको छ, यो रोचक प्रसङ्ग छ र यसको जवाब उहाँहरूले तथ्यमा आधारित जवाब र सबै नेपाली जनतालाई विश्वस्त पार्नुपर्छ।
यो त रोचक प्रसङ्ग होइन यो। यो अनुसन्धानको विषय पनि हो कि होइन राज्यको?
अनुसन्धानको विषय पनि हो, राज्यका निकायले अनुसन्धान गरिरहेका होलान्, तर त्यो सँगसँगै फेरि यसको जवाब उहाँले चित्त बुझ्ने जवाब नेपाली जनतालाई दिनुपर्ने अवस्था छ, किनकि देशको एउटा एक नम्बरको व्यावसायिक घराना हो चौधरी ग्रुप हो।
विश्वले घोषणा गरेको होइन, तर छैन।
बिल्कुल बिल्कुल
अब यहाँ के छ भन्दाखेरि अब एक थरी मान्छेहरू यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणको पनि आमूल परिवर्तन गर्नुपर्छ भन्दैछन्। यो पनि सेटिङ गर्ने थलो हो भनिरहेछन्।
हो। जब राजनीतिक पार्टीका मान्छे नियुक्त हुन्छन् नि, राजनीतिक पार्टीका कलेबर मान्छे नियुक्त हुन्छन्, ती संस्थाहरूले आफ्नो संवैधानिक मर्यादाहरू गुमाउँछन्।
आज होइन, तपाईँ जस्ता मान्छेले बोल्न थाल्नु पर्यो क्या अब यहाँ।
आज समस्या संवैधानिक निकायहरूप्रति जुन अविश्वास पैदा भइरहेछ, जनताले प्रश्न उठाइरहेछ, त्यसको परिणाम त्यही छ। त्यसैले यी संस्थाहरूलाई मजबुत बनाउनतिर लाग्नुपर्छ। मजबुत बनाउनको लागि खास गरी यिनका काम, कर्तव्य र जिम्मेदारीहरू पनि सुनिश्चित गरिदिनुपर्छ। सबैतिर हात हाल्ने पनि बनाउनुहुन्न, कतिपय विकास निर्माणका काममा पनि हात हालेर बडो विकास निर्माणका कामहरू ठप्प रोकिएका हुन्छन्। जस्तै त्यो न्यायालयले कहिलेकाहीँ हात हालिदिन्छ अनुचित तरिकाले, कहिलेकाहीँ अख्तियारले अनुचित तरिकाले हात हालिदिन्छ र वर्षौँसम्म थन्किराख्छन्। कैयौँ ठुल्ठुला, जस्तै तपाईँले म भन्नु 4 वर्ष शिक्षा सिँचाइ आयोजना मेरै जिल्लाको निर्वाचन क्षेत्र प्रभावित शिक्षा सिँचाइ आयोजना 4 वर्ष अट्क्यो, अन्तमा केही पनि भएको छैन भने सफा दियो।
ठुल्ठुला विकास, मुलुकको आकार फेर्ने हो क्षेत्रको। अब 4 वर्षमा रोकियो।
4 वर्ष 4 वर्ष कोही पनि एउटा पनि त्यहाँ कर्मचारी जान चाहेन। हेर्नु, हात जोड्नु पर्यो, बाबा गइदिनुहोस् तपाईँहरू भनेर म आफैले दौडधुप गरेँ भने
अब त्यो भ्रष्टाचार भएको थियो कि या भित्र सेटिङ भयो?
हो यो के भयो, यो कुरा उहाँहरूलाई थाहा छ। त्यसैले यस अर्थ पार्टबाट हेर्दाखेरि
तपाईँ जस्तो होइन, मैले भन्न खोजेँ तपाईँ जस्तो मान्छे नेताले अब यतिको नेताहरूले बोल्नुपर्छ, किनकि प्रधानमन्त्रीले पनि गुनासो गर्नुभएको छ, किनकि 17,000 प्लस भनेर सडकमा मान्छे पर्चा बोकेर बस्छन्, हाम्रा साथीहरू बोल्दैनन्।
हो
अब यत्रो भ्रष्टाचारको विरुद्धमा चाहिँ अभियान छेड्न खोज्दैछु, हाम्रा माओवादीका साथीहरू बोल्दैनन्। के हो मानसिक रूपै शिथिल भयो कि क्या हो भनेर प्रधानमन्त्रीले चाहिँ प्रश्न गर्दै हुन्छ तपाईँहरूलाई पनि। अब जवाफ दिनुहोस् त, तपाईँहरू मानसिक रूपै शिथिल भएको माओवादीहरू?
होइन, पहिलो कुरा यो प्रधानमन्त्रीजीका आफ्नै खालका पीडाहरू एक्लै उहाँ लडिराख्नु भएको छ। त्यो लडाइँमा कतै न कतै साथ पाएन कि भन्ने पनि उहाँलाई हुन्छ। यो गुनासो आफ्नो पार्टी पङ्क्तिभित्र आफ्नो नेतृत्वको टिमसँग पनि उहाँको हुने भयो, राजनीतिक सहकर्मीहरूसँग पनि हुने भयो र जनतासँग पनि हुने भयो।
त्यो अनुभूति हो। हो,
प्रचण्डले हरेक कदम सकारात्मक चालिराख्नु भएको छ, तर ती सकारात्मक कदम चालिराख्दाखेरि पनि नेपाली समाजमा एउटा ट्रेन्ड यस्तो विकास भएको छ, गरिएको छ जबरजस्त। प्रचण्डले दुध भात खुवाउँदाखेरि पनि यसले हामीलाई गुदियो भनेर भन्लान्, दिशा दियो भन्लान् भन्ने डर छ अहिले।
एक थरी मान्छेहरू त्यो भन्छन्।
एक थरी मान्छेमा एउटा यस्तो खालको नेगेटिभ ग्रन्थि विकास भएको छ र त्यो पनि फेरि अर्को तरिकाले उनलाई के छैन भन्नुहुन्छ नि, उनलाई एउटा यस्तो खालको मानसिक रोग भन्छु म, त्यो मनोरोग पैदा भएको छ कि अहिले पछिल्लो अवस्थामा त फेरि धेरैको स्पेस के गर्यो भने प्रचण्डलाई सपोर्ट गरे पनि स्पेस हुने भयो। तपाईँले नेपालमा धेरै राजनीतिक नेताहरूको स्पेस र भविष्य प्रचण्डलाई सपोर्ट गर्दाखेरि पनि भयो, प्रचण्डले सपोर्ट गर्दा भयो। तर अर्को कस्तो भयो भने केही मानिसहरूको भविष्य फेरि के देखेका छन्, आफू भाइरल, अहिले त भाइरल भन्ने एउटा बाहिर छ, त्यो भनेको प्रचण्डलाई गाली गरेपछि मात्रै, प्रचण्डलाई आलोचना गरेपछि मात्रै त्यो के हुन्छ, भाइरल भइन्छ, लगाएपछि मात्रै भाइरल भइन्छ र भन्ने परेको छ।
भाइरल जमाना छ अहिले, भाइरलको समय छ। प्रचण्डतर्फ फर्केर धारे हात लगाए पछाडि चाहिँ
त्यस्तै गरी फेरि कस्तो पनि परेको छ केहीलाई भने प्रचण्डलाई मैले धारे औँला देखाएर गाली गरेँ भने मलाई सामाजिक सञ्जाल छ नि, अहिले यो सामाजिक सञ्जालले पनि मलाई स्पेस दिन्छ भन्ने पनि परेको छ। यो एउटा मानसिक रोग हो।
अहिले त ठ्याक्कै सामाजिक सञ्जालले समाजलाई कन्ट्रोल गरिरहेछ ठ्याक्कै।
त्यसैले अहिले कुरा के हो भने प्रचण्डले यो मुलुकको लागि अहिले यदि कुनै नेता छ, जिम्मेदार नेता छ, मुलुकप्रति साँच्चीकै चिन्ता गर्ने, किनकि उहाँको अगाडि धेरै ठुलो जिम्मेदारी छ के हजारौँ शहीदहरूको हजारौँ शहीदहरूका सपनाहरू छन्, करोडौँ मान्छेहरू सडकमा उभिएर ल्याएको गणतन्त्रको सब यसलाई संस्थागत गर्ने, यसलाई रक्षा संरक्षण गर्ने, यसलाई संस्थागत गर्ने एउटा जिम्मेदारी उहाँको काँधमा छ।
उहाँले हिजै भन्नुभएको छ, चौतर्फी दबाब छ मलाई, चौतर्फी आक्रमण छ।
भनेपछि आज त्यो जिम्मेदारीको कोणबाट हेऱ्यो भने प्रचण्डलाई जति चिन्ता छ नि कि अहिले जति पनि आजका परिवर्तन, मैले आज जति पनि आजका परिवर्तनहरू छन्, हामीले संस्थागत गरेका पिलरहरू छन्, गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता, सामाजिक न्यायका जो पिलर छन्, यी पिलर त प्रचण्डले लिएर स्थापित गरेका पिलरहरू हुन्, प्रचण्डले खडा गरेका पिलरहरू हुन् नि।
खोइ तपाईँहरू पनि प्रचण्डलाई साथ दिन सक्नु भएको छैन।
ती पिलरहरूको बारेमा माया प्रचण्डलाई जति छ त्यो अरू कसैलाई छैन, अरू कसैलाई छैन। तपाईँले यहीँ हेर्नुहुन्छ नि, एकजना शीर्षस्थ नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, यो सङ्घीयता भनेको त बाख्राको टाउकोमा भैँसाको सिङ जस्तै भयो भनिदिनुहुन्छ। यो सङ्घीयताले तल कति जनतालाई अवसर दिएछ, पहुँच बढाइदिएछ, यो यतातिर छैन।
केपी ओली, केपी ओली।
समावेशिताले मुलुकमा कति बृहत्तर एकता कायम गराएको छ। नेपाल जस्तो विन विन खालको सामाजिक जीवन र सामाजिक परिवेश भएको समाजमा समावेशी समानुपातिक प्रतिनिधित्वले आज मुलुकमा एउटा बृहत्तर एकताको वातावरण र राज्यप्रति बृहत्तर विश्वासको वातावरण तयार गरेको छ नि, त्यसलाई अर्को भनिदिन्छ, अर्को आउँछ, अर्को भनिदिन्छ। त्यसैले यो सवालबाट हेर्दाखेरि यी सबै विषयहरूलाई संस्थागत गर्ने कुरा चिन्ता प्रचण्डसँग जति छ नि मुलुकलाई अगाडि बढाउने, त्यो चिन्ता त अरूसँग छैन।
अब प्रचण्ड त गणतन्त्र
तर त्यही माथि हमला गर्दाखेरि मात्रै आफू ऊ भइन्छ, मतलब भाइरल भइन्छ भन्ने मनोरोगले पनि काम गरेको छ।
प्रचण्ड त गणतन्त्र त्यो खालको प्रचण्डले गणतन्त्रका भ्रष्टाचारलाई पाता कस्छन्। अब 46 सालपछिका भ्रष्टलाई पाता कस्ने भनेको त पञ्चायतका भ्रष्टलाई पो समात्न थाले प्रचण्डले त।
हो, यो भ्रष्ट त्यहाँबाट क्रमशः के अरे भ्रष्टाचारको जालो हिजोदेखि क्रमशः जोडिरहेछ कि निरन्तरता छ भन्ने देखिन्छ त्यहाँ।
प्रचण्डमा पञ्चायतको आजसम्म तिनी शक्तिशाली छन्, तर आज फेरि मान्छे के भन्न थाले भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि बोले, त्यसको प्रतिकार फेरि भइसकेको छ।
हो,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अब छानबिन सूक्ष्म तरिकाले हुन्छ भनेर भनिसक्नु भएको छ। ज्ञानेन्द्र शाह सिरपेच खोज्न थाले। अब तपाईँको क्षेत्र पनि पुगिसक्नु भएको छ। ज्ञानेन्द्र शाह बाँकेतिर पुगेर सिरपेच खोज्दैछन्। मैले जनताको नासो जनतालाई दिएँ भनेको नेताले त्यो नासोको गडबडी गरेर खोज्दैछन्, म फिर्ता ल्याउँछु भन्दैछन्। अब दिने हो तपाईँहरूले?
त्यति बेलाका राजनीतिक दलहरूको कमजोरीको कारणले अपत्वाली खान आएको मानिस नेपालमा राजतन्त्रको अन्त्यता जेठ 19 गते भइसक्यो। वीरेन्द्रको वंशनाश सँगसँगै नेपालको राजतन्त्रको अन्त्य भइसक्यो हो,
वीरेन्द्रको वंशनाशसँगै यो मुलुकमा राज संस्थाको अन्त्य।
सँगै नेपालमा राजतन्त्रको अन्त्य भइसक्यो हो। तर त्यति बेला दलहरूको कमजोरीको कारणले, दलहरूले कमजोरी के गरे भन्दाखेरि ज्ञानेन्द्रलाई शिरपेच लगाइदियो।
के कमजोरी गरे दलले? सात दलले
ज्ञानेन्द्रलाई किन लगाइदियो शिरपेच? ज्ञानेन्द्रलाई शिरपेच लगाउनुहुन्छ जो कि एउटा परम्परागत राजतन्त्र भयानक हत्याकाण्ड मार्फत अन्त्य भइसक्यो। कस्तो बडो स्थिति पनि ताजुक छ नि, एउटाको सबै केही पनि हुँदैन, सानो त्यहाँको कुनै काँडोले पनि कोर्दैन, अर्काको सम्पूर्ण परिवार समाप्त भइहाल्छ।
डरलाग्दो छ अवस्था। अनि
छोरा पनि समाप्त हुन्छ उत्तराधिकारी, अर्को छोरा पनि समाप्त हुन्छ, छोरी पनि सिद्धिन्छ, सबै परिवार केही पनि रहँदैन।
बिउ छोडिदिन्छन् छोरीका छोरीहरू।
छोरीका आरोप लगाइन्छ फेरि उसले गर्यो भनेर, यतापट्ट गोली पनि पछाडि टिकालाई पनि उहिले हान्यो, अगाडिलाई पनि उहिले हान्यो, उसलाई पनि उहिले हान्यो।
अनि जो सम्भावित राजा छ उसले आफूले आफूलाई गोली हान्छ।
ओ उसले सबैलाई हान्यो, जो कि ऊ सम्भावित राजा छ। नेपालमा राजाहरू उमेरको हिसाबले पनि धेरै बाँचेका थिएनन्, धेरै आत्तिनुपर्ने अवस्था पनि छैन। अरू विदेशका जस्तै राजाहरू धेरै वर्ष बाँच्ने गरेका छन् र पछाडिको छोरा आत्तिएर केही विडङ्ग गर्यो कि भन्ने खालको अवस्था पनि छैन।
यो त 60-62 भन्दा बढी।
नेपालमा सब जति पनि राजाहरू छन् तिनी मतलब तुलनात्मकले कम उमेरमै उनको मृत्यु भएको छ भनेपछि त्यो सबैको त्यस्तै भएको छ के भने दिपेन्द्र आत्तिनुपर्ने पनि देखिँदैन।
हो।
दिपेन्द्रको सामान्यत स्थिति हेर्दाखेरि पनि उनी अलि बढी शालीन, भद्र, सुझबुझपूर्ण व्यक्तिको रूपले मानिसले देख्ने र चिन्ने गरिरहेको देखिन्छ।
पक्कै पनि।
भनेपछि उनलाई सबै आरोप लाएर अनि त्यसपछि अपुतालीको सिरपेच लाएर अहिले त्यो सिरपेच खोज्ने, त्यो सिरपेच जनताको थियो। जनताले एउटा कालखण्डमा 240 वर्षसम्म लगाइदिएका थिए र पछिल्लो अवस्थामा ज्ञानेन्द्रले प्रपञ्च गरेर त्यसलाई आफ्नो टाउकोमा लगाएर त्यसमा दलहरू निहित भएको हुनाले लगाइएको थियो। त्यो अब जनताको छ, त्यो कसैलाई खोज्ने राइट छैन। त्यो खोज्दै जाँदाखेरि त्यो खोज्नेहरूको भविष्य त्यति उज्जवल नहोला। अहिले व्यवसायिक घरानाको रूपमा छन्, 10औं नम्बरका व्यावसायिक घराना हुन्।
श्रीपेज खोज्ने धनीका रूपमा छन् ज्ञानेन्द्र शाह।
उनले राम्रोसँग व्यवसाय गर्दाखेरि उनलाई व्यवसाय फली पनि राखेको छ, उनलाई व्यवसाय फलेको छ नि। अहिले 10औं नम्बरका व्यवसायिक घराना हुन् ज्ञानेन्द्रजी, अनि मजासँग व्यवसाय गर्दा हुन्छ।
नेपालका 10जना मध्ये टप 10 धनी हुन् ज्ञानेन्द्र शाह।
हो हो हो, टप 10 हुन्। त्यो टप 10 त्यही व्यवसाय गर्दा राज्यले छुट दिएको छ, सहजीकरण गरेको छ।
अनि भोलि पार्टी खोलेर राजनीति गर्छु भनेर आयो भने
हो, पार्टी खोलेर राजनीति गर्दा हुन्छ। पार्टी खोलेर राजनीति गर्न त छुट छ। प्रत्येक नेपाली नागरिकलाई राजनीतिक दलहरू खोल्न पाउने छुट छ। म अन्याय परे भन्ने छुट पनि छ। अहिले उनले त्यो अभ्यास गरिरहेका छन्, तर त्योभन्दा अरू केही कदम चाल्न खोजेका हुन् भन्ने एउटा कुरा। र अहिले जसरी दलहरूलाई मतलब यो अहिले
त्यो प्रयास गर्यो भने, बाह्य शक्तिको सहयोगमा त्यो खालको प्रयास गर्यो भने त्यसपछि के हुन्छ मुलुकमा?
बाहिर नेपाली जनताले के गर्छ? नेपाली जनताले कोही बाह्य शक्तिको भरमा आँटमा केही काम गर्नेलाई छुट दिएको छ? 240 वर्षको राजतन्त्र अन्त्य गरिएको, टोटल्ली अन्त्य गरिएको स्थिति नेपाली सबैले हेक्का राख्नुपर्छ नि।
तपाईँले पनि बालुवाटार गएर प्रचण्डलाई के भन्नु पर्यो भने, प्रचण्डले 3 चोटि भन्नुभयो प्रधानमन्त्री हुँदाखेरि चाहिँ दरबार हत्याकाण्डको वीरेन्द्रको वंशनाशको म अनुसन्धान गरेर छाड्छु भन्नुभएको छ।
नेपालका
सुरु गरौँ न, यो सुरु गर्नु पर्यो क्या।
त्यो गर्ने त्यसको लागि खास गरी अब सामान्य प्रधानमन्त्रीज्यूले केही कदमहरू चाल्नुपर्छ। त्यो कदम चाल्नुको लागि खास गरी प्रमुख प्रतिपक्षी दल र गठबन्धनमा रहेका शीर्षत नेताहरूसँग उहाँहरूसँग बसेर छलफल गरेर यसलाई यो प्रक्रिया अगाडि थाल्नुपर्ने नै आवश्यकता छ।
केपी ओलीले पनि दरबार हत्याकाण्ड केपी ओलीले पनि दरबार हत्याकाण्ड
किनकि एउटा
वीरेन्द्रको वंशनाश दिपेन्द्रबाट भएको होइन भनिसकेका छन् केपी ओलीले।
भावी स्वाभाविक राजाले लाई जुन आरोप लगाइएछ, बिचरा उनी अहिले यहाँ छैनन्, उनी मरिसके, खरानी भइसके, धुवाँ भइसकेका छन्। उनलाई आरोप लाएर आज कैयौँले दुनो सोझ्याउने जुन कोसिस गरिरहेका छन्, चलखेल गरिरहेका छन्
अनि अब दुर्गा प्रसाईहरू लागिरहेछ राज संस्था फर्काउन।
भनेपछि यो स्थिति हेर्दाखेरि यसको अनुसन्धान त गर्नुपर्ने भयो नि।
अनि
किनकि इतिहासका खाल घटनाक्रमको उत्तर जनतालाई दिने होइन भने मुलुकमा त यस्तै अप्ठ्यारो स्थिति भइरहेको छ नि।
तपाईँ यसो भन्नुहुन्छ, अब यस्ता कुरा आउन थालेपछि, चौधरी ग्रुपका मान्छे समातिन थालेपछि, दरबार हत्याकाण्डको अनुसन्धान गर्छु भनेपछि शशाङ्क कोइरालाले बोले अब पुष्पकमल दाहाल प्रचण्डको औचित्य सक्यो, माधव नेपाल प्रधानमन्त्री भने। ल हेर्नुहोस् त,
यो शशाङ्कजीले अहिले भनेको कुरा होइन। उहाँहरूले काङ्ग्रेसभित्रको उहाँहरू प्रतिपक्षी हो, काङ्ग्रेसभित्रको प्रतिपक्षी।
होइन शशाङ्क त सत्ता पक्ष जस्तो लाग्थ्यो, शेखरको प्रतिपक्ष जस्तो लाग्थ्यो।
म तपाईँलाई भन्छु अर्को कुरा म तपाईँलाई भन्छु, गठबन्धनमा पनि गठबन्धनभित्र पनि उहाँहरूको भूमिका भनेको गठबन्धन विरोधीकै भूमिका हो। त्यसैले अझ बढो अझ कस्तो देखियो भने अहिले सरकारका गतिविधिले त दलहरूलाई र दलहरूका नेताहरूलाई अझभन्दा पुराना राजनीतिक घरानाहरूलाई, म त त्यो भन्छु पुराना राजनीतिक घरानाहरूलाई, नेपालको कोइराला के घराना, नेपालको माधव नेपाल घराना, तपाईँले केपी घराना, देउबा घराना, यी राजनीतिक घराना छन् नि,
माओवादीभित्र दाहाल घराना छ नि त।
दाहाल घराना, मतलब यी सबै घरानाहरूलाई साँच्चीकै नयाँ ढङ्गले विश्वास हासिल गर्ने आधारको प्रचण्ड सरकारको गतिविधिले पैदा गर्दैछ त। त्यसमा साथ दिँदाखेरि, त्यसमा सहयोग गर्दाखेरि, त्यसमा अझ सकारात्मकता भयो भन्दाखेरि नै उहाँहरूलाई राम्रो छ के। उहाँहरूले अहिले लपनचपन गर्ने होइन, उहाँहरूले अहिले दाउपेच गर्ने होइन। म त भन्छु नेपालका राजनीतिक शीर्षस्थ नेताहरू जसले मुलुकको नेतृत्व यो वा त्यो ढङ्गले फरक फरक ढङ्गले गरिराख्नु भएको छ, उमेरको हिसाबले उहाँहरू धेरै अब छैन। उहाँहरूले त अहिले पछिल्लो अवस्थामा लागेका सबै आरोप प्रत्यारोपहरूबाट मुक्त भएर एउटा ठुलो सलामीका साथ बिदा हुनुपर्ने अवस्था छ के। सलामी र मलामी भन्छ नि, एउटा ठुलो सलामी र मलामी प्राप्त गर्नुपर्ने अवस्था पैदा गर्नु छ। त्यो सम्भव छ प्रचण्डबाट, प्रचण्ड सरकारबाट छ। किन प्रचण्ड सरकारले गरेका सकारात्मक कामहरूलाई साथ, सहयोग र समर्थन गर्दै जाँदाखेरि त्यसले उहाँहरूको पनि कद माथि उठ्ने अवस्था छ। जब प्रचण्ड सरकारले गरेका सकारात्मक कामहरूलाई यो वा त्यो बहानामा क्रिया प्रतिक्रिया र प्रतिशोध र आग्रहपूर्ण तरिकाले जाँदै गर्दाखेरि उहाँहरूको मलाई लाग्छ त्यति जनताले विश्वास गर्ला जस्तो लाग्दैन।
तर अथवा प्रचण्डले हात हाल्छन् हो, अब चाहिँ प्रचण्डले ठिक ठाउँमा हात हाले भन्यो, ललिता निवासमा हात हाले, अब चाहिँ प्रचण्डले हात हाले भन्यो, भुटानी शरणार्थी प्रकरणमा प्रचण्डले हात हाले, अब चाहिँ हात हाले भन्यो, एनसिएलमा हात हाले, अब चाहिँ हात हाले भन्यो, अब यहाँ चौधरी ग्रुपमाथि हात हालेका छन्, अब चाहिँ हात हाले भन्यो। निष्कर्ष चाहिँ फेरि के आउँछ भन्दा ठ्याक्कै जनताले भने त आउँदैन, फास्स नै फुस्स भयो भन्छन् मान्छेले है, ठ्याक्कै मान्छेले भनिरहेछन्।
ठिक हो।
हो,
एउटा कुरा बुझौँ, एउटा कुरा के बुझौँ भने
हात हाल्दा त निष्कर्षमै पुर्याउनु पर्यो के अथवा यो निष्कर्षमै पुर्याउनु पर्छ।
निष्कर्षमै पुर्याउने हो, निष्कर्षमै पुर्याउने हो। किन निष्कर्षमा पुर्याउनकै लागि हालेको छ सरकारले। एउटा कुरा के बुझौँ भने जति पनि अहिले सरकारले अनुसन्धान गर्दै जाँदाखेरि कहाँ पुग्नु, सरकारले पुर्याउने ठाउँ कहाँ हो? नेपालको राज्यको शक्ति सन्तुलनको प्रक्रिया छ नि, कार्यपालिका छ, न्यायपालिका छ, व्यवस्थापिका छ।
न्यायपालिका छ, व्यवस्थापिका छ, कर्मचारी संयन्त्र छ।
तपाईँले यो सबै हेर्दाखेरि के छ भन्दाखेरि सरकारले न्यायपालिकाको कटघरासम्म पुर्यायो कि पुर्याएन, यो कुरा जनताले राम्रोसँग बुझ्नु पर्यो। प्रत्येक अनुसन्धानलाई न्यायालयको कटघरासम्म सरकारले पुर्यायो कि आफ्नै हिरासतबाट छोडिदियो, आफ्नै हिरासतमा डिस्मिस गर्यो भन्दाखेरि सरकारले आफ्नो हिरासतबाट पछिल्ला घटनाक्रम कुनै डिसमिस गरेको देख्नु भएको छ?
भनेपछि सेटिङ चाहिँ न्यायालयले गर्दो रहेछ
म अहिले न्यायालयलाई त्यो भन्दा न्यायालयले किन सत्यको गहिराईसम्म, तथ्यको गहिराईसम्म किन पुगेन?
पुगेर।
जनताले त्यता पनि क्वेसन गर्नुपर्ने हो कि? जनताले त्यहाँ क्वेसन गर्नुपर्ने हो कि?
न्यायालय माथि पनि जनताले क्वेसन गर्नुपर्ने हो कि?
हो, म यो पनि भन्न चाहन्छु, किनकि अहिले खोज्दै जाँदाखेरि त्यहाँ पनि हेर्नुपर्ने हो कि किन यो भइरहेछ। सरकारले त्यहाँसम्म त कुनै प्रतिशोधको तरिकाले त पुर्याएको छैन, अदालतसम्मै पुर्याएको छ। अदालतले नै केही समय हिरासत त अदालतले पठाउँछ नि, लास्टमा हिरासत पठाउने के अरे कारागार पठाउने त अदालतले हो नि।
अदालतको आदेश आए पछाडि अनि अपराधी कारागार पुग्छ, जेल पुग्छ, अनि त्यसपछि उसलाई हत्कडी लाग्छ, त्यसपछि उसलाई पुलिसले पाता कस्छ।
अनि त्यसपछि अदालतले फेरि छोडिदिइराख्छ हो।
तर अदालतप्रति पनि
त्यसैले यो सबै स्थिति जनताले क्वेसन गर्नुपर्ने हो कि?
अदालतै राजनीतिक थलो भयो, दलका कार्यकर्ता पुगेका छन्, किन चिन्ता गर्नु पर्यो भन्छन् जनता त फेरि।
हो, त्यो यो भनिरहेका छन्, त्यो पुगेको हुनाले भनेका छन् यो कुरा हो, त्यो पुगेका छन् अनि त्यसैले भन्छन् जनताले।
अनि पुगेका छन्। अब
जनताले भनेको कुरा सही नै छ, किनकि त्यहाँ पुगिसकेपछि, किनकि राजनीति भनेको एउटा सचेतना हो। राजनीति सचेत तरिकाले सचेतना भएको हुनाले सबै राजनीतिक चेतनाबाट सुझबुझ हुँदाखेरि राम्रो हो। तर त्यो गइसकेपछि पोलिटिकल अथवा राजनीतिक त्यहाँ हुनु भएन। त्यहाँ गइसकेपछि संवैधानिक जब जिम्मेदारीमा पुग्छ कुनै पनि निकाय, संविधान कानुनलाई माथि राखेर अगाडि जानुपर्छ। त्यहाँ पार्टी र पार्टीका पुराना सम्बन्धलाई राख्दाखेरि बिग्रिन्छ।
यो बिचमा सरकार यो बिचमा सरकार बदलिने सम्भावना छ कि छैन?
छैन।
मन्त्री परिषद मात्रै हेरफेर हुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड हेरफेर हुन्छन्?
अहिले सरकारमा मन्त्री परिषदका सम्माननीय प्रधानमन्त्रीजीले मलाई लाग्छ हाम्रो पार्टीको विधान अधिवेशन पछाडि र काङ्ग्रेसको महासमितिको बैठक पछाडि मन्त्रीहरूमाथि आवश्यक हेरफेर हुन सक्छ। किनकि सम्माननीय प्रधानमन्त्रीजीले नेपालको राजनीतिक इतिहासमा एउटा त्यस्तो प्रधानमन्त्री, म भन्छु प्रचण्ड नै एउटा त्यस्तो प्रधानमन्त्री हो, म मेरो एक वर्षका कामबाट म पनि अपेक्षाकृत सन्तुष्ट छैन भनेर आत्मसात गर्ने जनताको अगाडि।
माओवादीको ल भन्नुहोस् त।
नत्र भने कस्तो हुन्छ भने सरकारमा बसेको हरेक प्रधानमन्त्रीले कृत्य तथ्याङ्कहरू तयार गर्छ, मिथ्य तथ्याङ्कहरू तयार गरेर पनि उसले आफू सक्सेस भएको देखाउँछ कि नेपाल विश्वभरिको र अझभन्दा हाम्रो प्रणाली जसलाई संसदीय प्रणाली पनि हो, संसदीय प्रणालीमा प्रतिपक्षी पनि बाहिर हुने भएको हुनाले उसले मिथ्य तथ्याङ्कहरू पनि देखाउँछ।
तपाईँ आफै मन्त्री भइसकेका मान्छे।
देखाएर आफूले के गर्छ भने जनताको बिचमा सो हुन जान्छ। तर हाम्रो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, नेपालको इतिहासमा तपाईँले यो कहीँ सुन्नुभएको छैन होला, विगतका रेकर्डहरू पनि हेर्नुहोस्। म एक वर्षको कार्यकालबाट
सन्तुष्ट छैन,
म अपेक्षाकृत सन्तुष्ट छैन भनेर
मेरो दोस्रो कार्यकाल धक्का लगाउने कार्यकाल भन्नुभएको छ उहाँले।
जनताको अगाडि उहाँले भन्नुभएको छ सार्वजनिक सम्बोधनमा, राष्ट्रको नाममा सम्बोधनमा। र उहाँले भन्नुभएको छ म आवश्यक होल हेराफेरी गर्छु।
तर हेर्नुहोस् त, आज जनतालाई गएर सोध्यो भने कुन मन्त्रीले के काम गर्यो, कुन मन्त्री कुन मन्त्रालयमा छ भनेर सोध्यो भने जनताले, आम मान्छेले पत्तो पाउँदैनन्। मन्त्री को छ थाहा छैन। प्रधानमन्त्री प्रचण्ड छन्, गृहमन्त्री नारायण काजी श्रेष्ठ छन्, त्यसपछि को छन् थाहा छैन मुलुकमा।
हो,
कुन चाहिँ मन्त्रालयमा कुन चाहिँ मन्त्री छ मलाई सोध्यो भने आउँदैन, किन काम त गर्नु पर्यो नि थाहा पाउनु लागि त।
त्यसैले यो किनकि कतिपय मन्त्रीहरूको पर्फर्मेन्स ठिक छैन, उहाँहरूको कामहरू जनता प्रतिफल दिने र प्रधानमन्त्रीको अपेक्षा अनुसार भएका छैनन् कि भन्ने यसले अनुभूत हुन्छ। त्यसैले मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले यो फेरि गठबन्धनको सरकार छ, गठबन्धनको शीर्षस्थ नेताहरू तहमा,
गठबन्धनको सरकार भए पनि मुलुक बनाउने सरकार हो नि त, गरिखाने होइन।
शीर्षस्थ नेताहरूको तहमा प्रधानमन्त्रीले चलाइराख्नु भएको छ छलफल,
गठबन्धन भनेको त गठजोड गरेर खाने होइन नि, गठबन्धन भनेको त सबैको मुलुक बनाउने चिन्ता होला नि त।
होइन? बिल्कुल
तर मन्त्रीहरू त कहाँ छन् पत्तो छैन, मन्त्रीहरू के गर्छन् पत्तो छैन। कुन मन्त्रीले बेला बेला सुदन किराँती कराउँछन्, उनी पनि आलोचित हुन्छन्, कहिले के गर्छन् कहिले के गर्छन्, त्योभन्दा बाहेक अरू मन्त्री कसैलाई अत्तो पत्तो छैन। जनताले थाहा पाउनु पर्यो नि त मन्त्री छ भनेर, होइन?
थाहा पाउनु पर्यो, मन्त्रीका हरेक गतिविधिहरू जनताले थाहा पाउनु पर्यो। मन्त्रीले गर्ने कामहरू, मन्त्रीले गर्ने हरेक कामहरू जनताले देखिने हुनु पर्यो, देखिने देखिने र सुन्ने हुनु पर्यो।
हो, खेलकुद मन्त्री को छ, बालबालिका मन्त्री को छ, श्रम मन्त्री को छ, अनि मन्त्रीलाई पनि थाहा पाउनु, मन्त्रीले पनि चिनिनु पर्यो। जनताले मन्त्री चिन्दैनन्, जनताले कुन मन्त्रालयमा को छ के काम गर्यो भने त्यो त थाहा पाउनु पर्यो नि, त्यो त गणतन्त्रको सरकार हो।
त्यो हो, बिल्कुल यो यसमा म पुरै सहमत।
अनि अब पार्टीभित्र तपाईँहरूको यो के हो अन्तर किचलो? तपाईँको छेउकै एउटा चाहिँ अर्को प्रदेश सुदूरपश्चिममा चाहिँ खगराज भट्टलाई चाहिँ कारवाही गरी भन्छन्। अब यो छ पार्टीभित्र फेरि एक ढिक्का छैन, पार्टीमै उपगुट भयो तपाईँहरूको बढी।
होइन, तुलनात्मकले अहिले हाम्रो पार्टी एकताबद्ध नै छ। हाम्रो पार्टीलाई विधि विधान अलि व्यवस्थित गरेर लाने भनेर पार्टीको विधान अधिवेशन हामीले फागुन 1 देखि 3 गतेसम्म आयोजना गरिसकेका छौँ र त्यहाँसम्म आउँदाखेरि पार्टीमा देखिएका सबै समस्याहरूलाई विधिवत रूपले वैधानिक तरिकाले हल गर्ने ढङ्गले हामी व्यवस्थापन गर्दैछौँ।
हो,
किनकि अहिलेसम्म देखा परेका कम्युनिस्ट आन्दोलनमा देखा परेका समग्र समस्याहरू, सङ्गठनात्मक क्षेत्रमा देखिएका समस्यालाई हल गर्ने ढङ्गले वैधानिक व्यवस्था गर्न खोजेका छौँ। खास गरी अहिले सुदूरपश्चिममा केही समस्याहरू देखा परेको छ, त्यो अलि भद्दा मजाक भएको छ, किनकि त्यसलाई केन्द्रले यो गतिविधि ठिक भएन भनेर त्यहाँ भनी निर्देशन गरिसकेको छ। केही साथीहरूले के तरिकाले हो, किनकि त्यो एउटा एक खालको भद्दा मजाक, त्यो विगतमा नेकपाको बेला पनि त्यस्तै एउटा घटना घटेको थियो, त्यो कर्णाली
कर्णाली प्रदेशमा हो,
प्रदेशमा सायद त्यही सिको गरेर होला, नेकपाको बेलाको सिको, नेकपाको बेलाको सिको गरेर अहिले त्यता अहिले सँगैको सुदूरपश्चिमले त्यो गरेको बाहिर आएको छ।
सँगैको सुदूरपश्चिमले सँगैको सुदूरपश्चिमले
यसलाई पार्टी केन्द्रले गम्भीर ढङ्गले लिएको छ। पदाधिकारी बसेर उहाँहरूले पदाधिकारी बिच त अनौपचारिक छलफल गरेर पनि त्यसलाई गम्भीर रूपमा लिएर तत्काल त्यो गतिविधिहरू नगर्न तल निर्देशन गरिसकेको अवस्था छ। त्यसलाई त्यसै अर्थमा हेरौँ, किनकि सामान्यत स्वभाव कार्यशैलीमा देखिएका समस्याहरूलाई फेरि होल संरचनागत ढङ्गले जसरी गर्न त्यहाँ सोचेको र केही स्वघोषणा गरेको अवस्था देखा पर्यो, यो ठिक छैन। पार्टीको पद्धति, पार्टीको वैधानिक व्यवस्था अनुसार छैन।
अब विधान अधिवेशन तपाईँहरू गर्दै हुनुहुन्छ होइन, के पार्टी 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 जस्तो भएर हिँड्न खोजे हो माओवादी?
हो, पार्टीलाई साँच्चीकै पार्टी बनाउन खोजेको, हाम्रो पार्टी त छँदैछ। यो पार्टी फेरि धेरै ठुलो मुलुकको लागि योगदान गरेको, धेरै ठुलो त्याग तपस्या र बलिदान गरेको पार्टी हो।
हो,
यो पार्टीमा अब सबैले आफ्नो उपस्थिति देखिने खालको आधार हामीले तयार गर्नुपर्ने छ हाम्रो वैधानिक ढङ्गले पनि। किनकि यो पार्टीलाई मोटामोटी धेरै मान्छे, केही मान्छेमा के पर्न थाल्यो भने यो माओवादी भने हिजो जनयुद्ध गरेकोहरूको मात्रै पार्टी हो भन्ने खालको हुने, र त्यसपछि भौतारी क्रान्तिकारीहरू पनि अलि अगाडि जानुपर्छ भन्ने मान्छेहरू पनि नै यताभन्दा यहाँ नदेख्ने, यहाँ माओवादी मात्रै देख्ने, जनयुद्ध लडेका मान्छे मात्रैलाई मात्रै ठान्ने र आफू त्यही भौतारिएर बस्ने क्या, काङ्ग्रेसभित्रै भौतारिएर बस्ने, एमाले भित्रै भौतारिएर बस्ने, अरू पार्टीमै भौतारिएर बस्ने अवस्था पनि देखा पर्यो।
पार्टी छोड्दै हिँड्ने।
ती सबैलाई समेट्ने ढङ्गले र नेपालको सामाजिक जीवनलाई साँच्चीकै समेट्ने ढङ्गले हामी पार्टीभित्र एउटा छलफल गम्भीर ढङ्गले गर्ने भनेका छौँ। र अझ त्यस सँगसँगै हामी हाम्रो कम्युनिस्ट पार्टी सञ्चालनको केही अन्तर्राष्ट्रिय नर्म्सहरू छन् जसलाई मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, माओले विकास गरेका, त्यसमा पनि अझ थप विकास गर्नुपर्ने अवस्था समेत छ। हामी अब पुरानो तरिकाले, परम्परागत तरिकाले मात्रै चलाएर पनि आजको जनताको मनोविज्ञान हामीले व्यवस्थापन गर्न सक्दैनौँ। अहिले त म त हिजो मात्रै एउटा छलफल थियो टेलिभिजनमा, पछि अनौपचारिक छलफल गर्दाखेरि एकजना प्राध्यापकसँग छलफल, शिक्षाविद हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दा मैले भने आज युवाहरू बाहिर पढ्न जाने भयो, नेपालका विश्वविद्यालयहरू खाली हुन थाले भन्ने जिकिर साथीहरूले गर्नुभयो।
हो।
अनि मैले भने खाली त हुन थाले हो, तर खाली यसरी हुँदैछन् कि नेपाली बाबुआमाहरू यति उद्धार छन्, फेरि यति विहङ्गम चाहिँ भावना भएका छन्, आफ्नो छोरालाई एउटा ल्यापटप कम्प्युटर पनि किनिदिएको छ, 50,000 को मोबाइल पनि किनिदिएको छ, अनि शुल्क पनि आफै तिर्दिन्छ, खाना पनि पकाएर मिठो मसिनो खुवाएर स्कुल पठाउँछ, कलेज पठाउँछ, पर बाबु भन्छ। तर आजको युवा त्यस्तो भइसक्यो, म यसले मात्रै होइन, म आफै कमाउँदै पढ्दै गर्छु, पढ्दै कमाउँदै गर्छु, कमाउँदै पढ्दै गर्छु भन्नेतिर जान थाले नि। बाहिर जाने भने त त्यो छ नि, त्यसलाई के भन्नुहुन्छ अब?
हो।
त्यो युवाले म बाहिर कमाउँदै पढ्दै गर्छु, म आफै पढ्दै कमाउँछु भन्यो भने त्यसलाई के भन्ने भन्ने क्वेसन पनि आयो।
नेपालमै तपाईँहरू जस्तो नेताले स्वदेशमै गर्दै कमाउँदै पढ्दै गर्ने व्यवस्था चाहिँ गर्नु पर्यो अब।
हो, त्यो वातावरण बनाउनुतिर अहिले सरकारले, अहिले सम्माननीय प्रधानमन्त्रीजीले अलि सिरियसली अहिले, किनकि हाम्रो बजेट निर्माणको, सरकारको नीति तथा कार्यक्रम निर्माणको जुन परम्परागत ढर्रा, अझ कपी पेस्ट, वर्षौँ कपी पेस्ट, मुख्य सचिवले के गर्छ भन्दाखेरि वर्षौँको के के गरेछ त्यहीलाई कपी पेस्ट गर्छ र सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको लागि तयार गरिदिन्छ, राष्ट्रपतिको लागि। अनि त्यसपछि बजेट अर्थमन्त्रीको लागि अर्थ सचिवले के गरिदिन्छ भन्दाखेरि वर्षौँका त्यही कपी पेस्ट गरिदिन्छ र एउटा बजेटको ड्राफ्ट, त्यो कापी किताब भन्नुहोस्, त्यो तयार गरिदिन्छ।
तयार हुन्छ।
अब यो ढर्रा जुन ढर्रा छ नि, यसलाई आमूल परिवर्तन
उस्तै पऱ्यो भने 5 लाखको बजेट पनि यहीँसम्मको बजेट सङ्घले बनाइदिन्छ।
1 लाखसम्मको छ। तपाईँले 1 लाखको बजेट सङ्घले हेर्छ कि एउटा मन्त्रालयले 1 लाख रुपियाँ छुट्याएको हुन्छ भने चाहिँ लाज लाग्दो अवस्था छ।
अनि हेर त, एउटा वडा अध्यक्षले बनाउने बजेट अनि
यसलाई अहिले त्यसपछि वर्षौँ आज जनतामा पैदा भएको निराशा किन छ भन्दाखेरि म तपाईँलाई उदाहरणको लागि खेल क्षेत्रका खेलाडीहरू किन निराश छन्?
सबै पलायन छ।
20 वर्ष भइसक्यो एउटा रङ्गशाला तयार गर्न सक्दैन।
औ तपाईँ पूर्व खेलकुद मन्त्री
किसानहरू किन निराश छन्? हामी 20 वर्ष भइसक्यो एउटा राष्ट्रिय गौरव सिँचाइ आयोजना तयार गर्न सक्दैनौँ, होइन?
हो, तपाईँ त्यही शिक्षा आयोजनाको प्रभावित मान्छे।
म भन्दैछु हाम्रो 20 वर्ष भइसक्यो त्यो सिक्टा सिँचाइको जुन नहर छ नि, मूल नहर छ, त्यो नहर हो कि त्यो कुनै फोहोर फाल्ने कन्टेनर हो कि त्यो कुनै जनावरलाई राखिएको लागि ढाकिएको धराप हो, थाहा छैन मलाई।
पासो हो कि ल हेर्नु त, अनि यस्तो छ विकास।
त्यो थाहा छैन मलाई, किनकि नहरले त सिँचाइ दिनुपर्छ नि। 25 अरब त्यसको लागत भइसक्यो, 3 वर्षपछि त्यो तयार गर्ने भनेको 20 वर्ष जाँदाखेरि 25 अरब भयो। मलाई लाग्छ अहिले त अझ त्यो पनि लागत बढिसक्यो होला।
ल हेर्नुहोस् त, अनि
भनेपछि यो किन भने यो स्थितिलाई हल गर्न ढङ्गले हाम्रो बजेट निर्माणको प्रक्रिया र प्रवृत्तिमै होल चेन्ज, आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
आमूल परिवर्तनको खाँचो छ।
मलाई लाग्छ सरकारको ध्यान, सम्माननीय प्रधानमन्त्रीको ध्यान अहिले त्यता छ र यो छलफल अलि विहङ्गम गर्नुपर्ने अवस्था छ। जनतालाई सरकारको नीति तथा कार्यक्रम निर्माणसँग जनतालाई, नागरिकलाई इन्भल्भ गर्ने, बजेट निर्माणसँग जनतालाई इन्भल्भ गर्ने, गोप्य राख्नु पनि एउटा मात्रै कुरा छ। अहिले त के गरिने होल बजेटलाई गोप्य राखियो। एउटा मन्त्रीलाई तपाईँले हेर्नुहुन्छ भने नर्मल्ली आफ्नो मन्त्रालयको बजेट बाहेक अरू थाहै हुँदैन। प्रधानमन्त्रीले नर्मल त्यो सबै एक एक अङ्कदेखि लिएर सबै हेरेर भ्याउँछ भने मलाई लाग्छ हरेक प्रधानमन्त्रीले त्यो 1 लाख त काटिदिन्छ होला के है, उसले त्यो हेर्नै भ्याउँदैन र भ्याइराखेका हुँदैन।
हो, ल हेर्नुहोस् त यहाँ। हो,
अनुचित केही पाठहरू परेका हुन्छन्, त्यो हेर्नै भ्याउँदैन।
कर्मचारीले मिलाइदिन्छ उस्तै पऱ्यो भनेदेखि।
अहिले सांसद मतलब मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले अघिल्लो बजेटमा एउटा हेर्न पाएको भए त्यो मलाई लाग्छ काटिदिनु हुन्थ्यो जस्तो लाग्छ। त्यो भनेको सांसद विकास कोष भन्ने र काङ्ग्रेसले 47 सालमा सांसद विकास कोष भन्ने एउटा नारा अवधारणा अगाडि सार्यो 48को संसददेखि।
कति बदनाम भयो।
त्यो बदनाम हुँदै हुँदै आइसकेको थियो र पछिल्लो अवस्थामा त्यसलाई नेकपाको सरकारले न्यायपूर्ण बनाएको थियो। त्यो भनेको 165वटा निर्वाचन क्षेत्रमा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम, स्थानीय पालिकासँग साझेदारी गर्ने मात्रै त्यो निर्वाचन क्षेत्रको सांसद त्यसको संयोजक, अनुगमनको संयोजक हुने भन्ने प्रणाली थियो। त्यो न्यायपूर्ण थियो, तर त्यसलाई सांसद भनेपछि आग्रह भएर त्यसलाई एउटा अभियान चलाइयो, त्यो पनि केही छैन।
ठ्याक्कै अन्तिममा छु।
तर त्यहाँ फेरि सांसद विकास ल्याइयो। मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले त्यो हेर्न पाएको भए यो नाम नराख्न भन्नुहुन्थ्यो होला के, त्यो राख्नुहुन्थ्यो होला।
सिस्टममा मुलुक चल्नुपर्ने हो नि त, यहाँ सिस्टममा नचलेर हो।
त अब अर्को कुरा मलाई लाग्छ पछि अदालतमा मुद्दा पर्यो, त्यो खारेज भयो, त्यो पैसा त बच्यो।
खारेज भयो।
त्यो फेरि एउटा दुःखद परिणाम भन्छ तपाईँले जाजरकोट रोल्पामा जुन भूकम्प गयो त्यसको लागि अहिले मतलब खरबको बजेट कोष तयार गर्नमा त्यसलाई पहिलो कोष त्यही कोष लिएर हालिएर अहिले त्यहाँको पुनर्निर्माण कोषमा त्यो गयो, राम्रै भयो त्यो अर्को ढङ्गले।
जाजरकोट रुकुम पश्चिमको भूकम्प, रुकुम पश्चिम जाजरकोटमा। अन्तिममा छु म अथवा तपाईँ हाम्रो
भने मैले त्यसै भने अहिले बजेट निर्माण र नीति निर्माणमा गोप्य राख्नुपर्ने खास गरी करका दायरा बाहेक अरू सबै कुरा जनतालाई सुरुमै पारदर्शी गरेर जनताले यो गर्न बाहेक अरू सबै
करको दायरा बाहेक त्यही करको दायरा चाहिँ पहिले व्यापारीको घरमा पुग्छ,
पुग्छ, पुगेको भन्ने कुरा छ।
देखिहालेछ नि प्रष्टै।
त्यसैले यो कुरालाई हेरेर त्यो बाहेक अरू सबै जनताले थाहा पाउने आधार तयार गर्नुपर्छ।
अनि त्यो व्यापारी करको दायरा बोकेर व्यापारीको घरमा पुग्ने मन्त्रीलाई त्यो व्यापारीले टेर्छ, कुरो यहीँ छ।
त्यो
अनि अन्तिममा छु, तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ?
होइन, हाम्रो कार्यशैलीमा, हाम्रा सोचाइमा, किनकि हामीले व्यवस्था स्थापना गरेको व्यवस्था नयाँ हो र अझ नेपालको व्यवस्था भनेको मौलिक खालको छ।
हो हो,
यो परम्परागत अहिले विश्वभरिमा अभ्यास भएका परम्परागत व्यवस्था जस्तो पनि छैन।
ठ्याक्कै तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ कि बन्दैन?
त्यसैले यो हिसाबले हेर्दाखेरि हामीले हाम्रो सोच्ने तरिका, काम गर्ने कार्यशैलीमा, हाम्रो परिणाम दिने एउटा जवाबदेहितामा हामीले आमूल परिवर्तन गर्नुपर्छ र यो मुलुक हामीले नै बनाउनुपर्छ, त्यसको विकल्प छैन र बन्छ।
बन्छ। ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, यहाँले धेरै महत्त्वपूर्ण विचार राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम र अहिले पछिल्लो समय उठेका महत्त्वपूर्ण र आम मानिसको चासोको घटनामा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराज अथक। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।